छोप्ने नैटो बुढी देखाइदिन्छन् हतियारमा टुक्ने।
हाम्रो भाइरल भाइ।
बाबाआमाकै धर्म कर्म नर्कतिरै फाले। स्कुल कलेज पढ्दा पढ्दै साना नानीहरू पहिला जान थाले।
पहिला हेर्थे 20 वर्ष केटीले, अहिले हेर्छन् तिमी भन्दा जेठीले।
हो र? हो र?
सिट पर्छिन् बसमा हो र
धनगढीको बसमा, बसमा ल।
बसमा आउँदा मलाई ल्याइदिनु चट्टा कालो चस्मा, नाइरी छुच्ची नकाली ल्याइदिएको छु चस्मा।
मोबाइल बिहानमा जाँदा मेरो हुन्छ बलबाल, बाउ पनि फिस, आमा पनि फिस, स्कुलमा जाँदाखेरि तिर्न पर्छ फिस।
दाइ, त्यो फ्ल्यास बन्द गर्नु न यार।
यो ठग फ्यामिली, ठगहरू सबैले, ठग फ्यामिलीले तेरो पारा नदेखा। मभन्दा माथि उड्ने होइन भाइ, तेरी मा कसम पारिदिन्छु भगेटा।
दाइ, यो फ्ल्यास के? हेलो दाइ, फ्ल्यास अलिक साइडबाट दिनु न यार, मोबाइल फोकस आएन के।
प्याक्सीले, बोतलको प्याक्सीले।
हान्यो बाउले कोच्याको देउसीले
एबारै हिँड्नु बाटो गर्दैन चोरेर उज्यालै कर्मले हिँड्नु।
हातले फुलाइका हातले रक्षे गरौँ नौ दुर्गा माताले। आयो दिदी बहिनी आयो दाजुभाइ दसैँ नि आयो
गीत गाउन थाल्यो भने
ए भाइ, यता आइज।
तिहार नि आयो शुभकामना सबै सबैलाई।
खै को मान्छे त अहिले यो भाइरल भाइ भन्दै थियो नि, भेट्न। हजुरको सम्झना लागेर, सम्झना लागेर टाढैबाट लै लै आइपुगे दाएर खोटाङ जिल्ला धनगढी बजार।
दसैँ हो र बाबु बजार
लै लै साह्रैमा कति ठुलो होइन, तन्की तन्की नहेर न तिम्रो बुढा होइन।
नहेर न
भक्तपुरको माछा मिठो, काठमाडौँको छोइला, 2-4 वर्ष विदेश जाँदा स्वास्नी गइछ पहिला। काठमाडौँको बजारैमा नयाँ नयाँ ट्याक्सी, छोरी माग्न जाँदाखेरि अरू
आमा रहेछिन् स्याउसी।
यो मेरो माया कटुबरै हेर न कोही कोही कति राम्रा यो गाडीमा
हेर न कोही कोही त कति राम्रा क्यारीमा देखिन्छन् कोही कोही त।
बोलाइदिएको हो र।
बोतलको पेप्सीले आकाशकै स्याउसीले हान्यो बाउले कुच्याको देउसीले। यो।
यस्तो भए।